Hello everyone, welcome to my vlog. आज चाहिँ इलामको सङ्ग्रहालय घुम्न आएको छौँ। यहाँ दाइले टाइम अफ भइसक्यो भन्दै हुनुहुन्थ्यो र पनि मैले जिद्दी गरेर चाहिँ यहाँ सङ्ग्रहालय घुम्न जान आँटिरहेको छौँ। अब हजुरहरूलाई म सङ्ग्रहालय घुमाउने छु।
अब मेरो बिदा भइसक्यो, बेलामा आएपछि पनि हुन्छ र।
हेर्नु न, पुरा रिसाउँदै हुनुहुन्छ के। हामी सङ्ग्रहालय छिर्यौँ, म चाहिँ ब्याक क्यामेरा बनाएर देखाउने छु ल।
बत्ती बाल्न पाइन्छ?
अनि हामी चाहिँ यसरी सङ्ग्रहालय छिर्यौँ। यो त म ओढ्छु ल। यो चाहिँ सङ्ग्रहालय अरे हो। म अलिकति बत्ती बाल्छु ल।
कहिले बत्ती?
दाइ, यहाँ बत्ती कहाँदेखि बल्छ हौ?
हजुर, बत्ती त त्यहाँ बाल्ने ठाउँ होला नि त।
छैन कुनै पनि।
खै बाल्ने ठाउँमा बाल्न चाहिँ बालेको
बलेन। यता चाहिँ हाम्रो दिदीले ट्राई गर्दैन, मजाले ट्राई गर्नु त। हामीले त ओढेको नि यस्तो धान रोप्दाखेरि
ओढेको नि। ए हिजो अझै पनि छन् नि घरमा।
छ हो।
अन्त है
ए, म भिडियो बनाउँदैछु, युट्युब च्यानल छ कि मेरो, हाल्दा हुन्छ नि, प्रब्लम हुँदैन नि।
पुरानो हुन्छ, पुरानो कुराहरूलाई जगेर्ना गरेर राखेको रहेछ सङ्ग्रहालय।
त्यही त, पुरानो पुरानो कुराहरू। यो चाहिँ हाम्रो राई जातिहरूको विशेष गरेर चाहिँ यो नाङ्लो भयो। यता चाहिँ मेरो बुहारी है के लाइन छ।
अझै पनि के लाइन्छ यो बर्खा पर्ने असार लाग्यो, असार लागेको।
यो डोको असार लाग्यो, यो चाहिँ एकदमै काम दिन्छ कि, तातो हुन्छ प्लास्टिक ओढ्नुभन्दा चाहिँ होइन।
यहाँ कति पानी पाकिसकेको नि, 3 पाने हो कि 5 पाने हो कि?
यहाँ यो चाहिँ उयो भयो, के भन्छ, यहाँ चाहिँ डेक्ची चिया पानी पकाएर खाने। अनि यहाँ चाहिँ यस्तो भिडियो बनाइदिनु न दिदी,
मकै भुट्ने, मकै भुट्ने
यस्तरी तेर्सो भिडियो बनाइदिनु न ल, म देखाउँछु यसरी ल। यतापट्टि हात होइन कि यतापट्टिदेखि, त्यसरी ल, म चाहिँ चिनाउँछु। यो चाहिँ मकै भुट्ने हाँडी, अनि यो चाहिँ हाम्रो तिन पानी।
हाँडी
हाम्रो राई लिम्बूहरूको कल्चरमा चाहिँ, हाम्रो विशेष गरेर मङ्गोलियन जातिहरूको कल्चरमा चाहिँ विशेष नभई नहुने यसले नै जोडिन्छ यसले हो।
नभई नहुने।
यो यसलाई चाहिँ भन्छ तिन पानी। अनि यता पनि गरिदिनु न। अब यो यिनीहरू, यो चाहिँ के भन्छ, चिम्टा। मलाई नाम आउँछ यिनीहरूको सबैको, मैले भिडियो बनाउँदैछु त। अनि अब यिनीहरू चाहिँ के हो, मलाई आएन यसको नाम चाहिँ हो, माइन्ड नगर्नु होला, गाली नगर्नु होला, यसको नाम चाहिँ आएन। खै यिनीहरू के कोक्रो होला हौ यो त। अनि यो चाहिँ चिन्डो, सबै आउँदैछ नि मजाले है भिडियो। यो चाहिँ चिन्डो। अनि यिनीहरू चाहिँ खै के के हो। यो चाहिँ झ्याम्टा, यो हाम्रो चाहिँ राई बाजे, कोपा कोमा कोपा मटिया।
मटिया, यो मटिया,
अनि यसमा चाहिँ पुरानो पुरानो ठेकी, पुरानो पुरानो सामानहरू रहेछ हो।
यो ठेकी, यो ठेकी हो, मटिया, यो गरियो, म चिनाइदिन्छु नि।
हुन्छ, म गर्छु।
यो गरियो, यो हँसिया होइन, यो हँसिया।
ए हँसिया हो त्यो चाहिँ,
अनि यो चाहिँ के पो भन्थ्यो यसलाई त,
खै के हो मलाई एक्ज्याक्ट आएन त्यसको नाम।
हुर्मी चाहिँ भनेर भन्थ्यो तर
हाम्रो कोपा कोमा यता हुनुहुन्छ र
बहल्ली बहल्ली हो।
यता चाहिँ हाम्रो कोपा कोमा हुनुहुन्छ हाम्रो राई जातिहरूको।
झुम्का
र हामी यो चाहिँ सङ्ग्रहालय रहेछ, मलाई एक्ज्याक्ट थाहा थिएन हो।
झ्याम्टा
अनि यहाँ चाहिँ झ्याम्टा बजाउँदै हुनुहुन्छ हाम्रो दिदीले।
रहर लाग्यो। यो पुरानो कल्चर हो, संरक्षण गरेर राखेको रहेछ, खुसी लाग्यो।
अनि पुरानो कल्चर हो, संरक्षण। र
चाहे यो जाति राई होस्, चाहे लिम्बू होस्, हाम्रो नेपालीको हो।
हामी नेपाली एउटै हौँ, हामी सबैको रगत रातो हुन्छ र हामी सबै नेपाली हौँ, जहाँ जता भए पनि।
रातो हुन्छ, हामी नेपालीको। यता कोमा उभिराख्नु भएको रहेछ, यता कोपा
जुन कोमा उभिराख्नु भएको रहेछ। अब यता चाहिँ हाम्रो लिम्बू जातिहरूको अरे। अब म यहाँ यतापट्टि चाहिँ जाँदैछौँ। वा, ढोल झ्याम्टा यस्तो छ हाम्रो यो चाहिँ लिम्बू जातिहरूको। म चाहिँ लिम्बुनी र राईको बुहारी परेँ कि, त्यसैले गर्दाखेरि सबै कुराहरू चाहिँ
डाका बुन्ने प्रयोग गर्ने
सिक्न जरुरी छ सबै कुराहरू चाहिँ। त्यही भएर चाहिँ यता चाहिँ लिम्बू बाजे लु आउने रहेछ त। लु मलाई त आउँदैन।
मलाई नि आउँछ है,
लु यता त दामी आउने रहेछ हौ।
म ट्राई गर्छु ल।
तोङबा, यो चाहिँ तोङबा, यसलाई चाहिँ चौठो भन्छ।
म चाहिँ लिम्बूको छिमेकी भएर धेरै लिम्बू सुब्बा गाउँछ, त्यसैले म पनि कहिलेकाहीँ यस्तोमा चाहिँ एकदम मनपर्छ, ट्राई गर्छु। धेरै वर्ष भयो है।
हुन्छ, पिरेङ्गो।
यसलाई भन्छ पिरेङ्गो।
ल उहाँहरूलाई चाहिँ च्याब्रुङ बजाउनु भयो हो।
बाउनी चाहिँ हो तर लिम्बूको आउँछ।
होइन, यो भनेको एउटा कल्चर हो होइन। अब यो जाति ऊ जाति भन्ने हुँदैन, समावेशी समाज हो।
होइन, हाम्रो समावेशी समूह समावेशी बस्ती छ, त्यही भएर जान्दछौँ हामी केही केही चाहिँ।
बस्ती। अलिकति फोटो नि खिचौँ ल अब यहाँनिर।
संस्कृति जगेर्ना गरेको भनेको एकदम हामी नेपालीहरूको कल्चर हो। यसलाई कुनै पनि जात जाति विशेष रूपमा लानु हुँदैन, यो हाम्रो नेपालीको कल्चर हो। त्यसैले मलाई एकदम खुसी लाग्यो, I'm proud भन्छु कि यसमा चाहिँ म।
दिदीले चाहिँ आफ्नो दुई शब्द राख्नुभयो। कहाँ पो दिदीको घर त?
घर एकतप्पा।
एकतपा
एक तपाईँ हो?
हजुर,
ए ला हो र।
उर्मिला मिश्र ए के पो खना ए मिश्र भन्छ नि उहाँ नै हो त।
हो,
ए मैले उहाँ तपाईँलाई चिनेको थिइनँ।
तपाईँको पनि उही हो त घर त?
अँ उही हो त।
अन्त म चिन्छु होला सायद।
म त मान्छे नचिन्ने रहेछु नि त अनि। ल अनि यहाँ चाहिँ हाम्रो बुहारीले ढोल बजाउँदै हुनुहुन्छ। इलामको सङ्ग्रहालय पनि घुमियो हेरियो, यस्तो राम्रो छ।
हेरियो यो समुद्घाटन भएको चाहिँ यो इलाम नगरपालिकाद्वारा स्थापित अरनिको सांस्कृतिक सङ्ग्रहालयको प्रदेश सभा सदस्य माननीय सांसद धीरेन्द्र शर्माबाट समुद्घाटन कार्य सुसम्पन्न भएको रहेछ।
यता गुरुङको पनि खोलिदिनु न।
असाध्यै खुसी लाग्यो दाई धीरेन्द्र शर्माको यसमा चाहिँ नेतृत्वमा भएको रहेछ। यो चाहिँ 2076 साल असार 29 गते रोज शुभम समयमा चाहिँ उद्घाटन गरेर जात जातिको संरक्षण सङ्ग्रहालय बनेको रहेछ है। यसमा धन्यवाद।
ल हामी माथि नै जाउँ न त। यहाँ चाहिँ तपाईँको चिया खाने ठाउँ हो?
गुरुङ जातिको
हजुर किचन हो। यता चाहिँ गुरुङको हो। अनि नखोलिदिनु हुने?
भित्र जानु नि।
ए यता भित्रदेखि हो।
यता भित्र छ त।
हामी चाहिँ यहाँ सङ्ग्रहालय अवलोकन गरिरहेछौँ।
एकदम
लु लेप्चा जातिकोमा आइपुग्यौँ
यहाँ चाहिँ हामी लेप्चा जातिकोमा आइपुग्यौँ।
है।
गर्ने कुखुरा
कोक्रो। अब हामीलाई एक्ज्याक्ट यसको नामहरू चाहिँ आउँदैन होइन, डोको होला यसलाई के हामी हाम्रै तरिकाले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ छपनी हो।
छप्पनी
अनि यो चाहिँ थुन्से र डालो हो नि।
जामदानी। यो चाहिँ केली
कस्तो मजा मजाको है। यो चाहिँ
डेली हो, केली होइन, डेली चाहिँ हो।
टेली टेली
डेली हो।
यसको नाम डेली चाहिँ भन्छ। खै के लेखेको छ?
ल दिदी हजुरले चिनाइदिनुहोस् न, मलाई त एक्ज्याक्ट नामहरू आउँदैन।
डेली चाहिँ यसको नाम डेली नै हो
डेली हो। ए अनि यो चाहिँ हाम्रो सुनुवार जातिहरूको ड्रेस हो।
यो कोक्रो हो, यो छपानी डोको,
यो चाहिँ हाम्रो सुनुवार जातिको हो।
गाग्रो झर्के खल एकदम। यो चाहिँ देवदेउता
देवदेउता।
मान्ने विशेष चाहिँ ठान। टोटलाको फुल चाहिँ विशेष गुरुङ जातिलाई चाहिन्छ है। यो बिहे काजे हुँदी मरिमराउमा पनि प्रायः टोटलाको फुलले नै उहाँहरूको चाहिँ देव देउता मरि मराउ शुभ अशुभ कुनै
यो टोटोलाको फुल प्रयोग गर्ने गरिन्छ है।
सुनारहरूको थान उहाँ
कार्यमा
हरेक कुनै पनि कार्यमा यो गरिन्छ है।
माथि छ।
यो चाहिँ के हो? यसलाई चाहिँ
पूजा गर्ने थान,
यो
पूजा गर्ने थान है।
आफ्नो कुल बुझाउने थान।
देउता
यो चाहिँ सुनारहरूको कुल पुज्ने ठाउँ, कुल चाहिँ यसरी पुजिँदो रहेछ यहाँनिर यस्तो ठाउँमा चाहिँ। अनि
सङ्ग्रहालय
सङ्ग्रहालय। अब यतापट्टि
अब नेवारी जातिको
नेवारी जातिको, यता चाहिँ नेवारी जातिको सांस्कृतिक कक्ष। यो चाहिँ हाम्रो नेवार जातिको
जोजोलोपा जोजोलोपा नेवार जातिमा बस्ने ओखल, खल, ओखल, यो ओखल।
जजलोपा जजलोपा। यो चाहिँ ओखल है। यसमा चाहिँ के के पो कुटिन्छ दिदी?
यहाँ पिठो पनि कुटिन्छ, अचार पनि कुटिन्छ, धान पनि कुटिन्छ, अनि के कुटिन्छ यहाँ सबै कुरा कुट्ने कुराहरू त
धान पनि कुटिन्छ।
सबै कुरा कुटिन्छ है।
कुटिन्छ है। यसमा चाहिँ एकदम
यसलाई चाहिँ के भन्छ होला नि? यो धागो बनाउने हो, चर्खा।
यसलाई धागो बनाउने चर्खा, चर्खा।
यसलाई चर्खा भन्छ, यसलाई पेट्रोलमेक्स भन्छ।
ए चर्खा, पेट्रोलम्याक्स,
यो चाहिँ धेरै पुरानो, अँध्यारोलाई उज्यालो बनाएको नेपालमा धेरै पहिले पुरानो हो यो पेट्रोलमेक्स हो।
धेरै पुरानो, धेरै पहिला है पेट्रोलम्याक्स मेसिन।
यो भनेको मेसिन हो,
यो चाहिँ अहिलेको अब धेरै किसिमको इलेक्ट्रिक आधुनिक खालको आएको छ।
आधुनिक आएको छ तर यो पुरानो।
यो चाहिँ धेरै पुरानो है
यो चर्खा हो, यसलाई चाहिँ धागो बनाउने विशेष अब नेवार जातिमा चाहिँ यो धागो बनाउने उनको सबै कुराहरू अझै पनि काठमाडौँमा धेरै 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 यही हो चलन छ।
चर्खा। यो चाहिँ धागो बनाउने गरिन्छ। यस्तो छ।
यो चाहिँ हाम्रो नेवार जातिको ड्रेस हो र हाम्रो नेवार जातिको चाहिँ पुरानो के भन्छ यिनीहरूलाई, पुरानो सामानहरू है। अनि यता पनि, यता चाहिँ के रहेछ नि, मगर जातिको, यता चाहिँ मगर जातिको सांस्कृतिक कक्ष। कस्तो अँध्यारो रहेछ, तर यता त लाइट रहेन है। यता चाहिँ माफ गर्नुहोला, लाइट रहेन। हाम्रो मगर जातिहरूको चाहिँ यता चाहिँ ए हुन्छ दिजु, thank you.
म बाल्छु ल लाइट।
यता हाम्रो दिदीले चाहिँ यहाँ बालेर भए पनि, आफ्नो मोबाइलको टर्च बालेर भए पनि सहयोग गरिदिनु भएको छ। अनि यो चाहिँ मगर जातिको रहेछ, थुन्चे, डालो र पेचा, घैला र यसलाई त के भन्छ एक्ज्याक्ट आएन है मलाई चाहिँ।
माम्रो डोको ए थुन्से डालो नाउलो पेचा घैला, यो पनि यो होइन, यो पेट्रोल म्याक्स बर्गैमा पर्छ होइन,
अलिक अघि देखाएको थियौँ नि जुन, त्योभन्दा चाहिँ अलिक डिफ्रेन्ट रहेछ, पुरानो है, पुरानो।
त्योभन्दा अझै पुरानो, अझै पुरानो, त्योभन्दा पुरानो
अनि यो चाहिँ हाम्रो मगर जातिहरूको ड्रेस हो र हाम्रो नेपालीहरूको चाहिँ हरेक कल्चरहरू कति राम्रो छ है।
हो। हामी यहाँ आउँदा कति खुसी छौँ है, सबै कुराहरू छन्, आफै मनबाटै यस्तो ठाउँमा बसेका छौँ भनेर।
त्यही त है, कस्तो मनबाट यति धेरै खुसी, हाम्रो बहुसांस्कृतिक देशमा बसेको छौँ।
अब तामाङ जातिको
यो चाहिँ तामाङ जातिको, यता चाहिँ हाम्रो तामाङ जातिको
सांस्कृतिक कक्षमा
सांस्कृतिक कक्षामा हामी छिर्दैछौँ। र यो चाहिँ अब यिनीहरू चाहिँ, यो चाहिँ टोटोलाको के भन्छ, यो चाहिँ टोटोलाको फुल है यो चाहिँ।
धेरै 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 कुरा हो। पेटोलाको फुल
र यहाँनिर पुरानो पेट्रोल म्याक्सहरू यस्तै यो लाइटहरू नै भनेको पहिला यिनीहरू
हो, पेट्रोल म्याक्स नै हो यो पेट्रोल म्याक्स हो, यो लालटिन हो, यसलाई लालटिन भन्छ, यसलाई लालटिन भन्छ, पेट्रोल म्याक्स।
लाल, ए ओल्लो चाहिँ येल्लोलाई चाहिँ लालटिन, यो चाहिँ लालटिन, पल्लो चाहिँ पेट्रोल म्याक्स। र अब यिनीहरू चाहिँ एक्ज्याक्ट नाम मलाई चाहिँ गरियो।
गरियो, हजुर गरियो। यो यसलाई के पो भन्छ हौ, यो नाम चाहिँ मलाई थाहा थियो।
कस्तो राम्रो बुनेको है
यो ऊ हो, बिर्सेँ हौ यस्तो, ल बिर्सेँ। शङ्ख,
शङ्ख। र अब एक्ज्याक्ट शिलालेख हो यो चाहिँ, घन्टी र डमरूहरू, यो
शिलालेख, घन्टी, डमरू, अब यो विभिन्न अब संस्कृति अनुसार झल्काउने, यो आफ्नो कल्चरलाई झल्काउने अब
कल्चरलाई झन्काउने। यसलाई के भन्छ, यो चाहिँ
सामान भनौँ न। यसलाई ढ्याङ्ग्रो, ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो पिरा। र यो चाहिँ के होला नि दिदी, यो सल्लाहको फुल हो, चाहिन्छ है, धर्मअनुसार चाहिन्छ।
यो चाहिँ सल्लाहको फुल हो। यो चाहिन्छ धर्म अनुसार, यो आफूलाई देव देवतालाई चढाउन ओर्न चाहिन्छ।
र यहाँ रहेको छ हाम्रो तामाङ जातिको ड्रेस, एकदमै सुन्दर छ, एकदमै राम्रो छ।
देउता चाहिँ यसरी राखिन्छ।
देउता चाहिँ यसरी पुजिँदो रहेछ। चेटी
आउँदैछ, भाका आउँदैछ,
भाका आउँदैछ यता हाम्रो बुहारीलाई।
पानी हाल्दा मात्रै बज्छ हौ।
सासै नपुग्दो रहेछ।
यता त के हो के हो, मलाई एक्ज्याक्ट नामै आएन। यता पनि रहेछ हो।
यो चुलो हो,
यो चाहिँ मलाई थाहा भयो, लेकतिर मकै भुट्छ यस्तोमा, यो मकै भुट्ने घोरल्याङ घरल्याङ घरल्याङ यसरी लेकतिर।
हर्ल्याङ्गे, हर्ल्याङ, हर्ल्याङ्गे यो चाहिँ ओदान।
यो चाहिँ ओदान। र यो चाहिँ के हो, नाम थाहा भएन यसको।
यसलाई चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर जस मुखमा आएको छ भन्न आएन।
यो चाहिँ कोइले चुल्हा भनेर चाहिँ हामीले चाहिँ कोइला बाल्थ्यौँ, बाल्छौँ जाडोयाममा हो।
त्यो घैँटो त्यो माथिल्लो देख्नु, त्यो कोइलो चुलो राख्ने
यो चाहिँ घैँटा, कोइले चुल्हादेखिको माथिको चाहिँ घैँटा। हामीले यसरी नै सङ्ग्रहालय घुम्यौँ र अझै छ होला पनि छ अरे।
अझै तलामाथि छ, अझै छ।
अब हामी फेरि पनि यहाँ अरू पनि हेर्दैछौँ। अब कतादेखि छिर्नुपर्छ यहाँ तलामाथि? ए हामी चाहिँ यहाँ तलामाथि पनि अरू पनि थुप्रै जात जातिहरूको वेशभूषा र के रहनसहन संस्कृतिहरू चाहिँ अवलोकन गर्न गइरहेका छौँ।
रहनसहन संस्कृति
खोल्नु भएको रहेछ।
पुस्तकालय।
यता चाहिँ ए लाइभ सङ्ग्रहालय,
सङ्ग्रहालय, पुस्तकालय सङ्ग्रहालय रहेछ।
पुस्तकालय, सङ्ग्रहालय। यहाँ चाहिँ एकदमै पुरानो पुरानो बुकहरू पाउँछ होला है।
पुराना पुराना किताबहरू एकदम यहाँ के के चाहिँ भेटिन्छ।
यहाँ चाहिँ लाइटहरू रहेन रहेछ, मैले चाहिँ मजाले देखाउन सकिनँ।
सङ्ग्रहालय
ए लाइट रहेछ, म त छैन होला भन्दै थिएँ कि।
धेरै पुराना किताबहरू छन्। जनताको धुलो, महावीर छत्रमान सिंह गुरुङको
रोइबा, यहाँ चाहिँ बुकहरू सङ्ग्रहालय रहेको छ। यहाँनिर चाहिँ विभिन्न प्रकारको पुस्तकहरू पढ्न पाइन्छ, हेर्न पाइन्छ र यस्तो छ। यता चाहिँ धेरै पुरानो पुरानो पुस्तकहरू छ है,
पुस्तकहरू अत्यन्तै पुराना किताबहरू छन् यहाँ चाहिँ।
अत्यन्तै पुरानो पुस्तकहरू छ यहाँ चाहिँ।
बिरालो र हो यो।
अब हामी अर्को के रहेछ हेर्न जाँदैछौँ। अब यता अर्कोपट्टि चाहिँ के रहेछ हामी फेरि हेर्न जाँदैछौँ।
एकदम राजा रानी।
राजा रानी भन्दा पनि यो के रहेछ भने नि, देशमा जति पनि अहिलेसम्मका भनौँ न विशिष्ट व्यक्तिहरूको चाहिँ अब नेपालको विशिष्ट व्यक्तिहरूलाई चाहिँ संरक्षण गरेर राखेको रहेछ।
यता चाहिँ यस्तो रहेछ। दिदी चिनाइदिनुहोस् ल। नेपालका एकदम विशिष्ट व्यक्तिहरूको फोटो। यता चाहिँ राज परिवार होला सायदै, सबै टुटे फुटेको पनि छ कि के हो।
राजा रानी राजपरिवारदेखि लगायत मदन कुमार भण्डारीदेखि लगायत सम्पूर्ण महानन्द सापकोटादेखि लिएर महालक्ष्मी महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर विष्णु कुमारी वाइबा पारिजातदेखि लिएर राष्ट्रकवि माधव प्रसाद घिमिरे, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका सम्पूर्ण व्यक्तिहरूलाई नै संरक्षण गरेर राखेको रहेछ सङ्ग्रहालय हो।
राज परिवार, मदन कुमार भण्डारी, विष्णु कुमारी वाइबा पारिजात राखेको रहेछ सङ्ग्रहालयमा।
हुक्का चिलिमले
यहाँ चाहिँ पुरा धेरै पुरानो पुरानो सामानहरू देख्न पाइयो है। मलाई त कतिवटा त मैले नदेखेको सामानहरू पनि देखेँ क्या यहाँनिर चाहिँ।
माना पाथी
यिनीहरू त के पो भन्छ यस्तो, यो के के सामान जो यसमा कति के हो तौलिन्छ होइन, यसमा
यो लिटर राख्ने माना छ पुराना ढकपल्ला
लिटरहरू, यो ढकपल्ला, घडी र यो कुरुवा भन्छ यसलाई, पाथी, माना र यो चाहिँ पित्तलको भाँडा नि,
पाथी माना भाँडा कसौडी कसौडी भन्छ।
कसौडी यस्तो रहेछ यहाँ चाहिँ।
यी पानस धिप्री छ यहाँ सबैभन्दा पुरानो पुरानो पानस
ए सबैभन्दा पुरानो पानस, यो सबैभन्दा पुरानो बत्ती, यस्तो
बत्ती, फलामको बत्ती। यो पनि बत्ती नै हो, यो पनि बत्ती नै
फलामको बत्ती र यो
बत्ती नै हो।
हो।
पनि बत्ती नै हो, सबैभन्दा काठको बत्ती है।
सबैभन्दा पुरानो काठको बत्ती, काठको सलेदोबाट बाल्ने।
ए यहाँ चाहिँ यस्तो छ। यो चाहिँ के भन्छ ह्यान्डमेड होला नि यिनीहरू सबै,
यो चाहिँ ह्यान्डमेड रहेछ, कागजको रहेछ।
कागजको ह्यान्डमेड। यता सबै ह्यान्डमेड छ।
कत्तीहरू यहाँ रहेछन्, कत्ती
आहा कति दिदी, ए दिदी उचालिदिनुहोस् न एकचोटि, उचालेर देखाउनु न।
यसलाई चाहिँ कत्ती भन्छ अरे।
धेरै पुरानो पुरानो कत्तीहरू
उहिले चाहिँ 7 सालको युद्धमा यस्ता कत्तीले हानाहान गर्थे अरे कि।
उहिले यस्तोले अहिले त बसी बसी होइन, अहिले त बसी बसी मोबाइलबाट ढुस्छ।
अहिले बसी बसी मोबाइलबाट ढुस्छ, मोबाइलबाट ठुस्छ अहिले त।
त्यही त है। अनि यो चाहिँ ह्यान्डमेड हाम्रो महिला दिदीबहिनीको ह्यान्डमेड होला सायदै, सिप रहेछ हो।
सिप रहेछ।
अनि यस्तो राम्रो राम्रो छ, हेर्दा पनि कस्तो विश्वासै नलाग्ने गरी क्या, कस्तो राम्रो राम्रो है कागजको। हामीले चाहिँ आज चाहिँ छोटो मिठो सङ्ग्रहालय अवलोकन गऱ्यौँ।
के काम थियो
एकदमै धेरै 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 खुसी लाग्यो।
ए अनि एक्लै
पहिला पहिला यस्तो क्यासेटहरूदेखि बजाइन्थ्यो नि, यस्तो यस्तोहरू बजाइन्थ्यो। मलाई पनि यस्तोहरू त याद छ मजाले। अनि यो चाहिँ यसरी, यो चाहिँ यस्तो रिलहरू, यस्तोहरू चक्काहरू, यस्तोबाट गीतहरू सुनिन्थ्यो। यस्तोमा यहाँ खडाक्क थिचेर चाहिँ, यस्तोमा यहाँ खडाक्क थिचेर यहाँदेखि चाहिँ यस्तो रिलहरू हालेर चाहिँ गीत सुन्ने गरिन्थ्यो। जे होस् एक जमानामा छुट्टै प्रकारको मजा थियो। अब अहिले त ए युट्युब खोल्यो, सबै कुरा अब एकैछिनमा आइहाल्ने। अब पहिला चाहिँ हो त्यसरी नै चक्काहरूमा, सानो टेपहरूमा सुन्नु छुट्टै मजा हुन्थ्यो क्या, छुट्टै आनन्द हुन्थ्यो। र अहिले चाहिँ यसरी नै अवलोकन गरियो। ल त साथीहरू, हामीले चाहिँ
जातो पनि छ त तल्लोपट्टि, ढेकी जातो पनि छ त यता तल्लोपट्टि।
हजुर कहाँ तल्लोपट्टि
ढिकी जातोहरू यहाँ पनि छ।
हामीले चाहिँ फाइनली इलामको सङ्ग्रहालय अवलोकन गरेर चाहिँ निस्क्यौँ। एकदमै राम्रो राम्रो सामानहरू रहेछ। Thank you दाई।
अलिक तर संरक्षण अलिक पुगेको रहेनछ।
यता अलिक कममै रहेछ,
पुगेको छैन।
यो यसको चाहिँ अब प्रतिक्रिया चाहिँ है
भर्खर भर्खर होला।
त्यहाँ लेखिदिनु भएको भए हुन्थ्यो नि।
हो,
त्यहाँनिर छ त्यस्तो लेख्ने ठाउँ।
त्यहाँ लेख्ने ठाउँ पनि छ, हाजिर गर्नु पर्यो पसेपछि त।
लेख्ने ठाउँ छ।
ए अहिले गरौँ, यहाँनिर सकेको छैन नि त अवलोकन गर्न।
यहाँनिर चाहिँ प्रतिक्रिया दिनु पर्यो होला नि त, केही सल्लाह सुझावहरू दिनुपर्ने रहेछ नि त।
प्रतिक्रिया चाहिँ त्यस्तो गर्ने संरक्षण यतिको यो जति संरचना यो गर्न
यो चाहिँ ढिकी जातो ला जातोको त यस्तो घुमाउनै रहेन रहेछ।
रातोमा थिच्नु पर्दैन, रातोमा
हजुर, रातोमा पर्दैन, त्यो अलिक माथितिर छ नि सेतो।
अँ थिचेँ। लौ ढिकी च्याउ, अँ होइन होइन त्यस्तै ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ।
यहाँ ढिकी बाङ्गो जाँदैछ। यो चाहिँ ढिकी च्याउ, ढिकी च्याउ हो यो चाहिँ हाम्रो। पहिला कुटिन्छ नि ढिकी च्याउ गाउँमा, हाम्रोमा धान उत्पादन हुन्छ।
अँ क्या हामी अझै पनि कुट्छौँ नि। अँ
यहाँ चाहिँ यस्तो पिँढ घुमाउने रहेन रहेछ र हात चाहिँ।
हातो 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 रहेनछ। ल
ल आजको हाम्रो सङ्ग्रहालय घुमाइ,
कार्यक्रम सङ्ग्रहालय घुमाइ कार्यक्रम सकियो।
सङ्ग्रहालय घुमाइ कार्यक्रम सकियो।
यो अझै पनि हामी चाहिँ गाउँघरमा पिठो सिठो कुट्छौँ, धान चाहिँ मिलमा कुट्छौँ, तर अब यो पिठोहरू एकदम ढिकीमा कुट्छौँ है हामी।
अझै पनि पिठो सिठो कुट्ने चलन छ, मिलमा कुटिन्छ, एकदमै अर्ग्यानिक हो है यो। ढिकीमा यता चाहिँ शीतल हावा खाने ठाउँ रहेछ।
घुमाउँदा घुमाउँदा हैरान भएर बल्ल बल्ल मिलाइरहेछ।
कति हैरान हैरान नि।
राति आउँदै पिस्ता पिस्ता गरेर यो दुइटै हेर्न मन लाग्दैन थुनी हौ।
ए जातो पिस्ता पिस्ता यस्तो हातहरू खेला गरेर।
माथि जानु अरे नि त हामी फेरि।
होइन पर्दैन।
र हामी चाहिँ आजको इलामको सङ्ग्रहालय घुम्दै हजुरहरूलाई पनि घुमाउँदै केही थोरै भिडियो बनाएको छु। यहाँ दिदीहरूसँग भेटेर चाहिँ के कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु भन्दै हामीले सङ्ग्रहालय पनि अवलोकन गरिसक्यौँ। र अब हामी चाहिँ यहाँ दिदीहरूसँग फोटो खिच्छौँ थोरै, अनि त्यसो भन्दै अब मेरो भिडियो पनि थोरै इन्डिङ गरिहाल्छु ल।
हस्।
हाम्रो मेरो माइत गाउँ एकतप्पाको, यता चाहिँ साइनोमा मेरो बुहारी र यता चाहिँ दिदी हुनुहुन्छ हो। हामी एकै ठाउँको भेटेर चाहिँ
हाई, बहिनीको युट्युब च्यानल हेरिदिन हुन सबैलाई अनुरोध गर्दछु। एकदम इलामको विभिन्न जात जाति वेशभूषाको सङ्ग्रहालय यहाँ बहिनीले देखाउनु भएको छ। कसैले पनि अल्छी नगरिकन यो सङ्ग्रहालय चाहिँ हेरिदिन हुन, प्रत्यक्ष आफू आउन नपाए पनि यो युट्युब च्यानल हेरेर मनोरञ्जन लिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दी हजुर। र यति भन्दै आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र केही हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई।